सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा पुगेको छ। अदालतमा पेश भएका तथ्य र प्रमाणका आधारमा अब बहस हुनेछ। त्यसपछि रवि जेल जालान् वा बाहिर निस्कलान् त्यो टुङ्गो लाग्नेछ। आज रवि विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछाने विरुद्ध दायर भएको अभियोगपत्र 427 पृष्ठ लामो छ। सरकारी वकिल कार्यालयका अनुसार हिनाबिना एवं अपचलन भएको बिगो मध्ये मूल अभियोग पत्रमा खुलाइएको 1035 जना बचतकर्ताहरूको जम्मा बिगो 1 अर्ब 11 करोड 40 लाख 45 हजार 35 रुपैयाँ 17 पैसा रहेको छ। यस्तै कुल बिगो 1 अर्ब 51 करोड रहेको छ। सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माका अनुसार मूल अभियोग पत्रमा अभियोजन गरिएका प्रतिवादीहरू 19 जना तथा पूरक अभियोजन पत्रमा उल्लेखित प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई, रवि लामिछाने समेतका सम्पूर्ण प्रतिवादीहरू समेतबाट असुल उपर गर्ने गरी सो बराबरको बिगो कायम गरेर मुद्दा दर्ता भएको हो। उनका अनुसार हिनाबिना एवं अपचलन भएको बिगो मध्ये मूल अभियोग पत्रमा खुलाइएको 1035 जना बचतकर्ताहरूको जम्मा बिगो 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ 17 पैसा छ। यस्तै थप अभियोग दाबीमा उल्लेखित जम्मा 121 जना खुलाइएका बचतकर्ताहरूको हुने थप बिगो रकम 3 करोड 33 लाख 95 हजार 349 रुपैयाँ 17 पैसा रहेको छ। यस आधारमा बचतकर्ताको कुल बिगो 1 अर्ब 14 करोड 68 लाख 38 लाख 394 हजार 34 पैसा कायम हुने अभियोग पत्रमा उल्लेख छ। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो माग दाबी भएर मुद्दा दायर भएको छ। सहकारी ठगीमा अनुसन्धान थालेको प्रहरीले पुस 1 गते जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा रवि सहित जीबी राई लगायतलाई करिब 1 अर्ब बिगो माग दाबी गर्नुपर्ने राय छ। सोही आधारमा गोर्खा मिडिया प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई सहित 19 जना विरुद्ध पुस 5 गते मुद्दा दर्ता भएको थियो। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था चितवन, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो। सो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गएपछि सूर्यदर्शनकै बचत ठगी प्रकरणमा गत असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाल जोशी काठमाडौँबाट पक्राउ परे। उनलाई पक्राउ गरेर पोखरा लगिएको थियो भने कार्तिक 2 गते रास्वपाका सभापति रविलाई पक्राउ गरेर रातारात पोखरा लगिएको थियो। यसबीचमा उनीहरूलाई रूपन्देहीको बुटवल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर पनि बयान गराइएको थियो। रविको बयान चलिरहँदा रास्वपाका नेताहरूले रवि बचाउ आन्दोलन चलाएका थिए। सरकारले रविमाथि प्रतिशोध साँचेको उनीहरूको आरोप थियो, तर अब रविमाथिको आरोप अदालतको कोर्टमा पुगेको छ। अब हुने बहसले मात्र रविमाथि सजाय हुन्छ वा उनी निर्दोष प्रमाणित होलान् भन्ने निर्क्योल हुनेछ। रविमाथि मुद्दा दर्ता भएसँगै अब उनको सांसद पद के होला भन्ने पनि धेरैको चासो छ। चितवन 2बाट निर्वाचित सांसद लामिछाने धेरै काण्डमा मुछिएका छन्। 2079को निर्वाचनपछि रवि लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। नागरिकताको विषयले गर्दा रविको सांसद पद गुमेको थियो। रविले त्यसपछि नागरिकता लिएर चुनाव फेरि लडे, फेरि सांसदका रूपमा प्रतिनिधि सभा छिरे, तर अहिले उनीमाथि फेरि सहकारी ठगीको आरोप लागेको छ। उनीमाथि अहिले 3वटा आरोपमा अनुसन्धान भएको छ।
यो फैसला नहुँदासम्म रविको पद के होला भन्ने धेरैलाई लागेको हुन सक्छ। प्रतिनिधि सभा सञ्चालन नियमावली २०७९ को २४८ को उपनियम ३ मा भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। यस्तै रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएको छ। यो मुद्दामा रविकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। निकितासहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको हो। त्यसरी प्रतिवादी बनाइएकाहरूमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्मा, छोरा रोचक जोशी, लीला पछाईकी आमा राधा पछाई र उनकी दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। त्यसो त सम्पत्ति शुद्धिकरण ऐन अनुसार पनि रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने देखिएको छ। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ निवारण ऐन २०६४ संशोधन सहितको दफा २७ बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने बताइएको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा २२ बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ, उक्त ऐनमा भनिएको छ।